जय मसीह। यो समय हामी परमेश्वरको हातमा राख्नेछौँ। प्रभु हाम्रो साथमा भएर बोल्नुहुनेछ। हामीहरू सबैजनासँग चाहिँ परमेश्वर हुनुहुनेछ। अनि यहाँनिर वचनले भन्छ 6 देखि 9 सम्म चाहिँ यहाँ 3 पटक साहसी हो, साहसी हो भनेर दोहोऱ्याइ दोहोऱ्याइकन भनिएको छ। यो वचनले हामीलाई सिकाउँछ कि परमेश्वरको वचन व्यवस्था चाहिँ हामीले हाम्रो मुखमा, हाम्रो जीवनमा राख्यौँ भने हामीलाई परमेश्वरले कहिले पनि साथ छोड्नुहुने छैन। यतिखेर चाहिँ यहोशूलाई जब मोशाको मृत्यु भएको थियो अनि इजरायलीहरूलाई चाहिँ मोशालाई दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको कनान देशमा चाहिँ पुर्याउनु पर्ने अवस्था थियो। त्यही बेलामा परमेश्वरले यहोशूलाई यति धेरै साहस अनि यति धेरै शक्ति हुने गरी चाहिँ एउटा हौसलाको वचन यहाँनिर बोल्नु भएको छ। मोशा बितिसकेपछि यहोशू सायद निराश पनि हुनुभएको थियो होला। त्यत्रो परमेश्वरको जनहरूलाई चाहिँ अगुवाई गर्नुपर्ने थियो र त्यही बेलामा चाहिँ परमेश्वर यहोशूसँग बोल्नु भएको छ, साहसी हो, नडरा अनि व्यवस्था तेरो मुखबाट नहटोस् भनेर चाहिँ यहाँ यस्तो धेरै राम्रोसँग परमेश्वरले सिकाउनु भएको छ। अनि डरले हामीलाई कमजोर बनाउँछ, डरले हामीलाई निराश बनाउँछ अनि हतासियौँ भने, अत्तालियौँ भने हामीले कुनै पनि कामहरू गर्न सक्दैनौँ। त्यो समयमा यहोशू डराएको भनेर हामीले पाएका छैनौँ, तर यहोशू डराउनुभन्दा अगाडि नै परमेश्वरले चाहिँ खुबै साहसी हो, एकदमै नआत्तिकन होसियारसँग परमेश्वरको व्यवस्था पालन गरेर चाहिँ अगाडि बढ, जस्तो सुकै समयमा, जस्तो सुकै परिस्थितिमा पनि म तेरो साथमा हुनेछु भनेर चाहिँ परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। आज यो समयमा यहोशूसँग बोल्नुहुने परमेश्वर आज हामीसँग पनि बोल्नुहुन्छ। परमेश्वरको व्यवस्था हामीसँग पनि छ अनि जुन व्यवस्था परमेश्वरले हामीलाई दिनुभएको छ त्यो व्यवस्था हामीले हाम्रो जीवनमा लागू गर्नुपर्छ, हामीले व्यवहारमा उतार्नुपर्छ। आज यहोशूसँग, मोशासँग बोल्नुहुने परमेश्वर हामीसँग पनि बोल्नुहुन्छ। हामीलाई पनि परमेश्वरले अनि साहस दिनुहुन्छ, शक्ति दिनुहुन्छ। आज यहोशूको पुस्तकमा भनिए जस्तै यशायाह 41 को 8 देखि 10मा पनि यही वचन चाहिँ भन्नुभएको छ। याकूबसँग पनि परमेश्वर यस्तै गरी बोल्नु भएको छ कि नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। हामी आत्तिनु पर्ने छैन। याकूबसँग बोल्नुहुने परमेश्वर हामीसँग पनि हुनुहुन्छ। यो समय एकदमै खराब छ। यो समयमा हामी एकदम होसियारी भएर परमेश्वरको आज्ञालाई, परमेश्वरको व्यवस्थालाई हामीले अनि पढ्नुपर्छ। यो समय अहिलेको परिस्थिति भनेको एकदमै अस्तव्यस्तको परिस्थिति छ, तर हामीलाई सम्हाल्ने परमेश्वर हुनुहुन्छ। अब्राहमसँग, याकूबसँग, मोशासँग अनि यहोशूसँग बोल्नुहुने परमेश्वर आज हामीसँग पनि बोल्नुहुन्छ, हामीलाई पनि सम्हाल्नुहुन्छ। अप्ठ्यारो परिस्थितिमा, गाह्रो परिस्थितिमा, दुःखको परिस्थितिमा पनि हामीलाई सम्हाल्नुहुन्छ। हामी डराउनु हुँदैन, हामी निराश हुनु हुँदैन, हामी आत्तिनु पनि हुँदैन। डरले त हामीलाई कमजोर बनाउँछ। डरले हामीलाई एकदमै एउटा मानसिक रोगी बन्ने अवस्थामा पुर्याउँछ। डर भनेको यस्तो हो कि संसारमा कुनै पनि औषधिले काम नगर्ने रोग चाहिँ डर हो, आत्तिनु हो, हतासिनु हो। त्यसैले हामी कमजोर हुनु पर्दैन। हामीलाई शान्ति दिने परमेश्वर हामीसँग हुनुहुन्छ। हाम्रो डरलाई मेटाइदिने परमेश्वर हामीसँग हुनुहुन्छ। अनि हामी एकदमै आत्तिएको बेलामा, निराश हुने बेलामा परमेश्वरको वचनलाई अध्ययन गर्यौँ भने हामीले त्यहाँबाट बल पाउँछौँ अनि ताकत पाउँछौँ, शक्ति पाउँछौँ। हामीलाई 2 तिमोथी 1:7 पनि भन्दछ कि परमेश्वरले हामीलाई शक्ति दिनुहुन्छ भनेर 2 तिमोथी 1:7 भन्दछ। हामीलाई प्रेम गर्नुहुने परमेश्वरले हामीलाई शक्ति पनि दिनुहुन्छ, सामर्थ्य पनि दिनुहुन्छ। त्यसैले हामी डराउनु पर्दैन, निराश हुनु पर्दैन। निराशाले मानिसलाई चाहिँ जुनसुकै अगाडि बढ्ने पाइलाहरू पनि रोकिदिन्छ। हामी कमजोर भएपछि हामीले त्यहाँ जाने साहसै हुँदैन, त्यहाँ जाने आँटै आउँदैन, त्यहाँ अगाडि बढ्नको लागि हाम्रा पाइलाहरू अघि सर्दैन। त्यसैले हामीलाई डरले चाहिँ एकदमै कमजोर बनाउँछ। त्यो भएर हामी डराउनु पर्ने छैन। हामीले यहोशूको पुस्तकले भन्छ, यशैयाको पुस्तकले भन्छ, अनि परमेश्वर हामीसँग हुनुहुन्छ, परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। जुनसुकै परिस्थितिमा पनि परमप्रभु हाम्रो साथमा हुनुहुन्छ। हामी देख्दछौँ बाइबलमा उदाहरणहरू देख्न सक्छौँ हामी। दाउदको कथा पढ्यो भने अनि यति सानो होचो व्यक्तिले चाहिँ 9 फिटको गोलियातलाई चाहिँ एउटा सानो घुयेत्रोले, सानो एउटा ढुङ्गाले चाहिँ ढालेको हामी पाउँछौँ। त्यहाँनिर हामीले देख्छौँ प्रभु चाहिँ दाउदको साथमा हुनुभएको कारण त्यो काम चाहिँ सफल भएको हामी पाउँछौँ। दानिएललाई चाहिँ सिंहको खोरमा हाल्दाखेरि अनि त्यहाँनिर कुनै पनि हानि नोक्सानी नभएको हामी पाउँछौँ। दानिएलको साथमा परमेश्वर हुनुहुन्थ्यो, त्यसैले उहाँको कुनै पनि शरीरका एउटा रौँ पनि, एउटा कुनै कपडा पनि, एउटा चोट पनि कुनै पनि नभएको हामी पाउँछौँ। त्यो हाम्रो लागि चाहिँ एउटा उदाहरण हो। हामीले इतिहास पढ्नुपर्छ, बाइबल पढ्नुपर्छ, त्यहाँ धेरै कुराहरू चाहिँ हामी पाउँछौँ होइन। मर्नलाई चाहिँ आयु पुगिसकेको हिजकिया राजालाई पनि परमेश्वरले चाहिँ आयु थपिदिनु भएको छ, किनभने हिजकिया राजासँग चाहिँ परमेश्वर हुनुहुन्थ्यो। ती उदाहरणहरू हामी पाउँछौँ बाइबलमा। त्यसैले हामीले व्यवस्था, परमेश्वरको व्यवस्था चाहिँ हामीले पालना गर्नुपर्छ। परमेश्वरको आज्ञालाई चाहिँ हामीले पालना गर्नुपर्छ। हामीलाई परमेश्वरले जुनसुकै परिस्थितिमा पनि छोड्नुहुने छैन। रोग लाग्छ हामीलाई होइन, अभाव हुन्छ हामीलाई, भौतिक कुराको अभाव हुन्छ, आर्थिकको अभाव हुन्छ, चङ्गाइको अभाव हुन्छ, निराशापन आउँछ। जस्तो सुकै परिस्थितिमा पनि हामीलाई सम्हाल्नुहुने परमेश्वर हामीसँग हुनुहुन्छ। हामी आत्तिनु पर्ने छैन। त्यसैले हामी डर होइन, विश्वास रोज्नुपर्छ। निराशा होइन, आशामा चाहिँ हामी हिँड्नुपर्छ। अनि हामी आशा बोक्ने अनि विश्वास बोक्ने जातिहरू हौँ, किनकि हामीसँग परमेश्वर हुनुहुन्छ, हाम्रो साथमा परमेश्वर हुनुहुन्छ। हामीले यो जस्तो सुकै परिस्थिति हाम्रो जीवनमा आए तापनि परमेश्वरलाई पहिलो स्थान हामीले दिनुपर्छ। हाम्रो आफ्नो बल र बुद्धि, आफ्नो क्षमता लगाएर अघि बढ्ने होइन, परमेश्वरको हातमा राख्नुपर्छ। दुःखको समयमा होस्, खाँचो अप्ठ्यारोको समयमा होस्, अभावको समयमा होस् त प्रशस्तको समयमा होस्, सबै कुरा चाहिँ परमेश्वरमा सुम्पिनुपर्छ। हामीले सबै कुरा परमप्रभुको हातमा राख्यौँ भने हामी डराउनु पर्दैन, हामी निराश हुनु पर्दैन। त्यसैले हामीले हाम्रो जीवनमा आइपर्ने डरहरूलाई छोडेर विश्वासलाई चाहिँ रोज्नुपर्छ। हामी आशा पाएका जाति हौँ, परमेश्वरको दाहिने बाहुलीले सम्हालिएका जातिहरू हौँ। हामी आत्तिनु पर्दैन। हामी देख्छौँ बाइबलमा धेरै उदाहरणहरू देख्छौँ, धेरै अनि राम्रो काम भएकाहरू हामी देख्छौँ। त्यसैले त्यही वचनहरूलाई हामीले अध्ययन गर्नुपर्छ र त्यही वचनहरूद्वारा हामीले अनि आशिष पाउन सक्छौँ, आशिष पाउँछौँ अनि सबै कुराबाट छुटकारा नि पाउँछौँ, विजय पनि पाउँछौँ। हामी जित्ने, हामी एकदमै उत्साह बोकेर हिँड्ने जातिहरू बन्नुपर्छ भनेर यो वचनले हामीलाई सिकाउँछ। हामी निराश नभइकन परमप्रभुको वचनमा अगाडि बढ्नुपर्छ। हामीलाई सबै कुरा सम्हाल्नु हुने परमेश्वरको आज्ञा पनि त हामीले पालना गर्नुपर्छ नि त। हामीलाई सबै कुरा दिनुहुन्छ, सबै कुरा हामीलाई हुन्छ भनेर त्यो एक टुक्रा वचन मात्रै पढेर हुँदैन। हामीले तल माथि कति आशिषका कुराहरूलाई पनि हामीले बुझ्नुपर्छ। अनि परमेश्वरलाई धन्यवाद भएको होस्। अनि यो वचनलाई चाहिँ यहीँ राख्छु। सबैजनालाई जय मसीह।